Media NPTV.
स्वागत छ राजजी यहाँलाई हाम्रो मिडिया एनपी अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
अहिले यस्तो छ, तपाईँको अलि बढी म सोसियल हिसाबमा व्यस्त भएँ, पोलिटिकल हिसाबमा नि व्यस्त भएँ, अनि तपाईँको अब भात त खानै पर्यो, जिन्दगी चलाउनै पर्यो, अलिकति बिजनेस हिसाबमा नि व्यस्त भएँ। त्यसले गर्दाखेरि अलिकति मेरो ग्याप त भयो, तर मलाई माया गर्ने मेरा दर्शक श्रोताहरूले राज घिमिरेको फिल्म खै कहाँ हराउनु भयो भन्दाखेरि हराएको त होइन, केही विषयमा व्यस्त भएँ र चाँडै नै मैले अर्को फिल्म गर्ने, हुन त बिचमा फिल्महरूको अफर नआएको होइन, आएको पनि हो। मेरो व्यस्तता र मलाई त्यति भनौँ न चाहे जस्तो विषयवस्तु नभएको हुनाले मैले बिचमा गरिनँ र अब गर्नुपर्छ भन्ने हिसाबले मैले अरू अरू विषयबाट अलिअलि भए पनि समय निकालेर फिल्म बनाउनुपर्छ भन्ने विषयमा लागेको छु। र म के एस्योर गराउन चाहन्छु मेरा दर्शकलाई भने म चाँडै नै तपाईँहरूले चाहे अनुसारको फिल्म लिएर आउँदैछु, त्यसमा ढुक्क रहनुहोला। तर फिल्म त ल्याइन्छ, तर फिल्म सेक्टरमा पनि कुरो अलिकति म जोड्न चाहन्छु। धेरै विकृतिहरू छन्, विसङ्गतिहरू छन् होइन, त्यसलाई पनि चिर्नको लागि हामी पोलिसी मेकिङमै हुनुपर्छ। राज्यको पोलिसी मेकिङमै नभइकन कुनै पनि सेक्टरको विकास हुँदैन। र फिल्म लाइनमा म हुँदाखेरि मेरो अझ पनि जिम्मेवारी के रहन्छ भने फिल्म सेक्टरको त विकास हुनु पऱ्यो नि। हामीले चलचित्र उद्योग भन्दछौँ, अहिलेसम्म उद्योगको रूपमा दर्ता हुन सकेको छैन। कलाकारहरूको, प्रोड्युसरको, टेक्निसियनहरूको वास्तविक तपाईँको चाहिँ अप्ठ्यारो सप्ठ्यारो त मैले नजिकबाट औँल्याएको छु नि त होइन। यी सबैलाई चिर्नको लागि हामीले पोलिसी मेकिङमै चलचित्र उद्योगलाई अगाडि लानुपर्दछ। राज्यले यसलाई गम्भीरता रूपमा लिनुपर्दछ। त्यसमा कोही न कोही व्यक्ति नभइकन त लान सकिँदैन, त्यसमा पनि आवाज उठाउनुपर्छ भन्ने विषयमा पनि मनमा राख्दै मैले अब फिल्म चाहिँ चाँडै लिएर आउँदैछु। तर फिल्म मात्रै लिएर आउने, फिल्म मात्रै बनाउने, खेल्ने होइन, समग्र यो उद्योगलाई नै कसरी लान सकिन्छ अगाडि भन्ने विषयमा पनि म गम्भीर रूपमा चिन्तित छु। मैले सडकमा, सदनमा जतासुकै होला मेरो आवाज पुग्न सक्छ, त्यो विषयमा मैले आवाज पनि उठाउँदैछु। लाइफमा अप एन्ड डाउन भइरहन्छ। अहिले फेरि जसरी मेरो लाइफमा चपली हाइट काण्ड एउटा चाहिँ फिल्म हुँदाखेरि फेसबुक काण्ड परेको थियो होइन, अहिले अर्को काण्ड मेरो लाइफमा आइपरेको छ। त्यसमै म चाहिँ एउटा सत्यको पक्षमा लड्नुपर्छ भनेर त्यही लडाइँमा छु अहिले म।
यहाँको घटनाक्रमले अथवा यहाँलाई जुन आइपर्यो समस्या, त्यसले त मिडियामा धेरै ठाउँहरू ओगटे होइन?
हजुर।
आखिर के भएको हो? यहाँलाई सुरुमा त पक्राउ, राज घिमिरे पक्राउ परे भनेर न्युजमा आएको थियो। त्यसपछि अहिले के आयो भने राज घिमिरेलाई जसले पक्राउ गराउन लागेको थियो उनै थुनामा परे भनेर पनि आइरहेछ, के हो घटनाक्रम?
हजुर, हजुर। होइन, यस्तो छ, मैले के बुझेको छु भने लाइफमा सत्यको सधैँ विजय हुन्छ होइन, होला दुई चार दिन गाह्रो मात्रै हो। मैले सोसियल हिसाबमा, पोलिटिकली हिसाबमा जुन हिसाबले काम गर्दै गएँ, स्वाभाविक रूपमा मेरो पछाडि केही न केही इनिमिजहरू, केही न केही प्रतिद्वन्द्वीहरू, केही न केही दुश्मनहरू हुन्छन्। त्यो मैले बुझ्नुपर्ने कुरो बुझेको पनि हो। त्यही कामको पछाडि यो जुन एउटा मलाई अहिले जुन अभियोग लगाइयो, हुन त म आफै प्रहरी चौकीमा गएको हो होइन, र जानु पनि पर्छ, किनभने कानुनी राज्यमा बस्दाखेरि कानुनको पालना गर्नुपर्छ भन्ने व्यक्ति म पनि हुँ। र यो जुन कुमार सिलवाल भन्ने व्यक्तिलाई प्रयोग गरेर केही राजनैतिक व्यक्तिले राजनैतिक पहुँचको भरमा मलाई सिद्ध्याउने, सक्ने, खत्तम बनाउने षड्यन्त्र गरे। त्यसको लडाइँमा म अहिले अगाडि बढिरहेको अवस्था छ।
कुमार सिलवाल चाहिँ को हुन् र किन उजुरी हाले, खास कारण के हो?
उहाँ मेरो छिमेकी पनि हो, एक प्रकारले साथी पनि हो, पीडित पनि हो। भूकम्पको बेलामा पनि मैले उहाँलाई धेरै सहयोग गरेको हो होइन, आर्थिक रूपले विपन्न परिवार होइन, अब उहाँ एक प्रकारले अब समाजमा पनि अपहेलित मान्छे, मैले भूकम्पमा सहयोग गर्दै गर्ने क्रममा उहाँलाई पनि धेरै सहयोग गरेको हो। र उनी छिमेकी हुन् र उनीलाई उनको श्रीमती बिरामी भए, घराइसी समस्या पर्यो भनेर मसँग विविध सहयोगहरू लिँदै आएको थिए र आर्थिक सहयोग पनि उहाँले लिएका थिए। एउटा उखान छ, जो गरिब उही हरिफ भने जस्तै, मैले त्यो हिसाबले भन्न खोजेको त होइन, तर पनि उहाँले समस्या देखाएर लिनुभयो। मेरो श्रीमतीको किडनी फेल भयो होइन, मेरो घरायसी खाने चाहिँ चिजै भएन, समस्या पर्यो भनेर उहाँले भनेपछि मैले बुझेँ। एक प्रकारले म गोदावरी नगरपालिकाको प्रतिनिधि पनि भएँ, नेतृत्व पनि भएँ। त्यसकारण उहाँलाई र उहाँ जस्तो मान्छे धेरैलाई सहयोग पनि गर्दै आएको थिएँ र गर्नु पनि पर्छ भन्ने मेरो चिन्तन हो। र उहाँलाई बुझ्दाखेरि हस्पिटलमा 3-4 लाख रुपियाँ खर्च हुन्छ भन्ने हिसाबले उहाँले कुरा गरेपछि र घर लिलामी हुन लाग्यो भनेर उहाँले चाहिँ एक प्रकारले बिहानै आउने बेलुकै आउने रोइ कराई गरेपछि मैले 3.5 लाख रुपियाँ पैसा दिएँ होइन, एउटा सहकारीबाट ऋण लिएर दिएँ। हुन त मैले यसरी सहयोग गर्नु नै मेरो लागि चाहिँ एउटा त्यही चिजबाट चाहिँ मेरा इनिमिजहरू, मेरा दुश्मनहरू पैदा भएका हुन्। यदि मैले सहयोगै नगरेको भए केही हुँदैन थियो। तर उहाँलाई चाहिँ केही राजनैतिक व्यक्तिहरूले उचालेर होइन, राज घिमिरेले खत्तम बनाउनुपर्छ, यसमा लागिस् भने तँलाई 5 लाख रुपियाँ दिन्छु, तेरो छोराछोरीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर उचालिदिएपछि मलाई त सखाप बनाउनु थियो, खत्तम बनाउनु थियो अन्य पार्टीका केही साथीहरूले। त्यसपछि उसलाई प्रयोग गरेर मलाई षड्यन्त्रपूर्वक होइन, पावर र पहुँचको भरमा एउटा अपहरणको केस जुन तपाईँले हेरिहाल्नुभयो, अदालतले मलाई एक प्रकारले निर्दोष ठहर गरी रिहा गरेको छ। त्यसले गर्दाखेरि ऊ साथी हो, साथी पनि अब रहिरहन्छ, छिमेकी पनि हो र उसले गलत कदम गर्यो, त्यसको सजाय चाहिँ ऊ अहिले नखु जेलमा बसेर काट्दैछ।
कति रकम सापट्टि दिनुभएको थियो अनि उसले पैसा पनि दिएन होला त्यतिखेर होइन?
हजुर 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 हजुर।
कति दिनुभएको थियो?
मैले अब त्यो बेलामा उसको घर पनि लिलाम हुन लाग्यो, अलिकति ब्याज तिर्नु पर्यो र श्रीमतीलाई हस्पिटलमा भर्ना गरेको छ, किडनी फेल भयो भन्दाखेरि 3.5 लाख रुपियाँ मैले क्यास दिएको थिएँ, तपाईँको त्यही नजिकैको सहकारीबाट ऋण लिएर दिएको थिएँ। दिँदाखेरि उसले अब त्यो जग्गा जुन लिलामी हुन लागेको जग्गा छ त्यो म बेचेर तिर्छु भन्ने हिसाबले कुरा गर्यो। कुरा त गर्यो, तर आज पनि नभेट्ने भोलि पनि नभेट्ने। उसले त न श्रीमतीको किडनी फेल भएको रहेछ होइन, न घर चाहिँ लिलाम हुन लागेको भन्ने कुरा बुझेँ। ऊ चाहिँ अलिकति कुलतमा लागेको हुनाले त्यस पछाडि मबाट सम्पर्कविहीन भए होइन। बुझ्दै जाँदाखेरि उनी अलिक कुलतमा लाग्ने, अब अलि भनौँ न नचाहिने नचाहिने लतमा लागेको हुनाले पैसा लगेर सक्ने भन्ने कुरो बुझ्यो। बुझ्दाखेरि मैले उनलाई खोज्दै गएँ होइन, जाँदाखेरि उनी त भेटिएनन्, नभेट्ने। तर उनले के भन्दै थिए भने मेरो पनि मान्छे छन्, त विभिन्न पार्टीमा लागेर चाहिँ तेरो अलिकति बढी तुजुक भएको छ, उसले भन्दै गर्ने चाहिँ शब्दहरू तुजुक भएको छ, यो देखाइदिन्छु भन्ने हिसाबले उनले विभिन्न व्यक्तिलाई कुरा गर्दै रहेछन्। र त्यही बेलामा चाहिँ प्रतिपक्षी पार्टीका साथीहरूले उसलाई राम्रो सदुपयोग गरे। तर म उहाँहरूलाई के भन्छु भने कोही सोझा साझा व्यक्तिहरूलाई प्रयोग गरेर उनीहरूको जीवन नै सखाप बनाउने काम गर्नु भएन। किनभने एक त मलाई सखाप बनाउन लागेका थिए होइन, सत्यको जित हुन्छ भने जस्तै अब विभिन्न साथीभाइ, पत्रकार साथीहरू सबैको सरसहयोग र अदालतले पनि, न्यायालयले पनि, पुलिस प्रशासनले पनि राम्रोसँग बुझेपछि राज घिमिरे साँच्चै नै निर्दोष रहेछ भन्ने कुरा प्रमाणित भएर म छुटेँ। र उसले दिएको फर्जी चेक जुन चाहिँ तपाईँको पैसा पनि नहुने बाउन्स चेक दिएको थियो, त्यो मैले अब म निस्किन बित्तिकै मैले अब तपाईँको मुद्दा हालेँ। मुद्दा हालेपछि उसलाई अदालतले दोषी ठहर गरेर अहिले नखु जेल चलान भएको छ। यसले गर्दाखेरि गलत बाटोमा लाग्ने व्यक्तिहरू 2-4 दिन त आनन्द होला, रमाइलो होला, तर अन्तत कानुनको कठघरामा उभिनुपर्छ भन्ने कुरा यो केसबाट राम्रो स्पष्ट भएको छ। अनि मलाई अर्को कुरा के लागेको छ भने यो घटना घटेपछि त विभिन्न कुराहरू मनमा आए। यदि राज घिमिरे जतिको व्यक्तिलाई जो यति सुगम ठाउँमा बस्छ, जसले केही बुझेको छ, जानेको छ भने त यतिको गर्दो रहेछन् भने दूर दराजमा बसेका जनताहरूलाई, दूर दराजमा बसेका ती नेपाली दाजुभाइहरूलाई यदि कसैले योजनाबद्ध रूपमा फसाउन चाह्यो भने उनीहरूलाई धाती नै गुवाई भन्छन्, कसैको केही लाग्दो रहेछ। यो केसबाट मलाई त्यो विषयमा बढी ध्यान गएको छ। जसको कोही नै छैन, बोलिदिने मान्छे नै छैन भने त अलिकति योजना बनाइयो भने त फसाउन त धेरै सकिँदो रहेछ नि त। यो विषयमा चाहिँ यो घटनाले होला, यो घटना पर्दाखेरि मलाई पीडा पर्यो होला होइन, विभिन्न मेरा चाहिँ परिवारलाई, साथीभाइलाई अप्ठ्यारो पर्यो होला। तर मुख्य कुरो कहाँ मेरो ध्यान केन्द्रित भयो भने दूरदराजमा भएका नबुझेका, जसको ठाउँमा कोही आफन्त छैनन् होइन, बोलिदिने मान्छे छैनन् भने उनीहरूलाई प्लान गरियो भने प्लान गरेर धेरै फसाएका पनि हुन सक्लान् छन् भन्ने कुरा मलाई मनमा गढेको छ।
अनि राजजी, तपाईँले चाहिँ कुटपिट गरेको भन्ने आरोप आयो होइन, कुन दिन उजुरी हाले उनले?
हजुर, अब यस्तो छ, तपाईँको मान्छेलाई फसाउँदाखेरि विभिन्न, त्यति मात्रै होइन, मलाई एक प्रकारले हाँस पनि उठेको छ। मेरो नजिकको नातेदार पनि हुनुहुन्छ जसले चाहिँ जावलाखेल चौकीमा म गएपछि, उपस्थित भएपछि मलाई त एनिहाउ थुनाउनु छ, फसाउनु छ, सडाउनु छ र सिद्ध्याउनु छ, सिद्ध्याएर आफ्नो बाटो सुनिश्चित बनाउनु छ उहाँहरूलाई राजनैतिक हिसाबले। त्यो भइसकेपछि उहाँहरूले मलाई जावलाखेल चौकीमा राज घिमिरेको विरुद्ध फलाना केस छ, ढिस्काना केस छ, 18-20 वटा केस छ, यो मान्छेलाई छोड्नै हुन्न भन्ने हिसाबले कुरा गर्नुभयो अरे। मैले उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यदि केस त चौकीमा हुन्छ नि त होइन, उहाँहरूलाई चुनौती पनि दिन चाहन्छु, राज घिमिरेको विरुद्ध योभन्दा अगाडि कुनै एउटा केस देखाउनुहोस् होइन। र अर्को कुरो उहाँहरूले कुटपिट गर्यो, यो गर्यो, त्यो गर्यो भन्नु स्वाभाविक कुरो हो। ती सबै नगरेका भए, ती सबै प्रपञ्च नरचेका भए र अलिकति मलाई दुःख कहाँनिर लागेको छ भने हुन त त्यसलाई म सच्याउँदै लाँदैछु होइन, त्यसलाई प्रमाणित गर्दै लाँदैछु। केही मिडियाका साथीहरूले पनि वास्तविक घटनालाई, वास्तविक घटनाक्रमलाई अध्ययन नगरिकन जुन हावाको भरमा होइन मेरो बारेमा केही विषय बाहिर ल्याउनु भयो, त्योप्रति म अलिकति चिन्तित पनि छु। किनभने पत्रकारिता भने राज्यको महत्त्वपूर्ण अङ्ग हो। जनतालाई सुसूचित गर्ने अङ्गले नै गलत तरिकाले म्यासेज दियो भने हामीले त्यसको विश्वास कसरी गर्ने? त्यसले गर्दाखेरि उहाँहरूले जुन हिसाबले केही मिडियाका साथीहरूलाई होला, केही गाउँ समाजका मान्छेलाई होला र जो पीडित भन्ने नक्कली पीडितलाई पनि उचालेर यो गर्यो त्यो गर्यो भनेर चाहिँ लाँदै गर्दाखेरि पिटियो भन्नु त स्वाभाविक कुरो हो। पिटिएको हो या होइन भन्ने कुरा त जुन ठाउँमा खुल्ला चोक छ, गोदावरीको तपाईँको टौखेल चोक भन्ने ठाउँमा बाहिर खुल्ला ठाउँमा यसै गरी तपाईँ हामी बसेको जसरी चिया खाएर गफ गरियो। जुन हाम्रो न्यायालयले पनि हेऱ्यो, उहाँहरूले साँचीको रूपमा के भन्नुभएको छ भने उहाँहरू चिया खाएर जानुभयो, हाँसी खुसी हात मिलाएर लास्टमा 1 घन्टा जति बसेर जानुभयो भन्दाखेरि के प्रमाणित भयो भन्दाखेरि वास्तवमा कुटपिट भएको थियो कि थिएन भन्ने कुरा त त्यहाँबाट प्रमाणित भयो नि त। होला मान्छेलाई फसाउने क्रममा फसाउँदाखेरि त जे पनि भन्न सकिने भयो नि त। मलाई चाहिँ के लागेको छ भने हुन त एउटा हामीभन्दा धेरै बुझेका मान्छेहरूले बनाएको हो यो कानुन। यो घटनाक्रमबाट मलाई गम्भीर रूपमा मनमा लागेको अर्को चस्का के हो भने नेपालको कानुन बनाउनेले जानुन् भनेर बुढापाकाले भन्थे। सायद त्यसमा पनि केही गम्भीर हिसाबले हामीले समीक्षा गर्नुपर्छ भन्ने मलाई लागेको छ, होइन? अब कानुनको मैले बरखिलाफ गर्न खोजेको त होइन, तर कस्तो भन्दाखेरि कानुनमा समयअनुकूल सच्याउनु पर्छ नि त, होइन? समयअनुकूल सच्याइएन भने हामी जतिका साथीहरू जो अझ हामीभन्दा पनि नबुझेका नजानेका दूरदराजमा रहेका साथीहरू अनागमा फस्छन् र जिन्दगी खतम हुन्छ भन्ने कुरा मलाई अझ बढी मनमा गढेको छ।
तपाईँलाई बाउन्स चेक चाहिँ उनले कहिले दिए त?
तपाईँको जुन 5 महिना 3 गते उनलाई मैले सहयोग गरेँ। त्यसपछि अब मैले पनि पैसा त चोरेर ल्याएको होइन, होइन? हुन त मैले सहयोग उसलाई मात्रै होइन, गोदावरी नगरपालिका र समग्र सकेको ठाउँ धेरै ठाउँमा सहयोग पनि गर्दै हिँडे हो। र जुन कुरा भूकम्पको बेलामा मिडियाका साथीहरूले पनि गम्भीर रूपले ती कुराहरूलाई ल्याउनु भयो, होइन? मलाई के लाग्छ भन्दाखेरि हामी एक बारको जिन्दगी मरेर जानु छ भने सकेको सहयोग किन नगर्ने? हुन त सामान्य मान्छेहरूले आफ्नो परिवारलाई मात्रै चाहिँ परिवार ठान्छन्, तपाईँ हामी जस्तो मान्छेले चाहिँ समग्र मानव जाति नै हाम्रो परिवार हो र अप्ठ्यारोमा परेका मान्छेलाई सहयोग गर्नुपर्छ भन्दाखेरि यस्ता घटना आउनु फेरि स्वाभाविक कुरो। जो मान्छे मानसिक रूपले अलिक ग्रसित छ, मानसिक रूपले ग्रसित भएर नै मान्छे तल पर्ने हो नि त, होइन? ती मान्छेले यस्तो गरे भन्दा मलाई बढी चित्त दुखाइको कुरा छैन। जुन पैसा लिएपछि चेक दिएका हुन्, चेक पनि फर्जी चेक, नचल्ने चेक रहेछ, नचल्ने पनि र पैसा नभएको चेक रहेछ। त्यसपछि त स्वाभाविक रूपमा मैले कानुनी बाटो जानुपर्दछ र त्यही भएर कानुनी बाटो जाँदाखेरि उनी अहिले कानुनको दायरामा दोषी ठहरिएर नखु जेलमा मलाई दुःख लागिरहेछ, अत्यन्त म दुःखी छु। नखु जेलमा चिसोमा बस्नुपर्ने बाध्यता छ। तर यो घटनाबाट के पुष्टि भएको छ भने गलत गर्यो भने पीडितै भए पनि, बुढाबुढी भए पनि, बच्चा भए पनि, जोसुकै भए पनि कानुनको कटघरामा ढिलो चाँडो आउनुपर्छ, होइन? त्यसले गर्दाखेरि हामीले कुनै अपराध गर्ने आपराधिक मानसिकता भएका व्यक्तिहरूले पनि यो घटनाबाट गम्भीर रूपले समीक्षा गर्नुपर्छ, गम्भीर रूपले बुझ्नुपर्दछ। 2-4 दिन कसैलाई फसायो भन्दैमा, फसाउन खोज्दैमा त फसिँदैन नि, होइन? सत्य त मर्दैन। तपाईँले जतिसुकै बल गरे पनि रात त तपाईँको रोकेर रोकिँदैन नि, फेरि दिन त उज्यालो भइ नै हाल्छ। त्यसले गर्दा कुर्नु सक्नुपर्दछ, धैर्य हुनुपर्दछ भन्ने कुरा यो घटनाबाट प्रष्ट मलाई बनाएको छ।
तपाईँलाई कुटपिट र अपहरणको आरोपमा उनले उजुरी हाले।
हजुर।
त्यसपछि तपाईँ थुनामुक्त पनि केही दिनमै हुनुभयो।
हजुर हजुर।
लगत्तै तपाईँले फेरि उहाँमाथि नै उजुरी हाल्नुभएको हो?
हजुर, अब यो कस्तो पर्यो भन्दाखेरि अब जुन हिसाबले मलाई चौकीमा बोलाइयो, म आफै चौकीमा गएँ। चौकीमा जान साथै कुनै कुरा सुरा हुन पाएन, अलिकति योजनाबद्ध रहेछ भन्ने कुरा मैले बुझेँ। अब त्यहाँ त छलफल बहस हुन्छ होइन, लगेर थुनिहालियो र मैले आफ्नो कुरा राख्ने मौका पनि पाइनँ। मलाई दुःख लाग्यो। विभिन्न नेपालको सिस्टम देख्दाखेरि भित्र बस्दै गर्दाखेरि 7-8 दिनमा वास्तविक कुराहरू बाहिर आए। मेरा शुभचिन्तक, मेरा साथीभाइ, न्यायालय, पुलिस प्रशासन सबले वास्तविक कुरा बुझेपछि राज घिमिरे भन्ने मान्छेलाई साँच्चै पीडा परेको रहेछ, साँच्चै गलत चाहिँ हिसाबले फसाएको रहेछ भन्ने प्रमाणित भएपछि स्वाभाविक रूपमा मेरा साथीभाइ, शुभचिन्तक र न्यायालय र कानुनले गल्ती गर्नेलाई कानुनको कटघरामा ल्याउनु पर्दछ। किनभने त्यस्ता जो ग्रसित मानसिकता भएका व्यक्तिहरूलाई यदि हामीले कानुनको कटघरामा ल्याइएन भने उसले त धेरै राज घिमिरेलाई फसाउँछ नि त। एउटा राज घिमिरे समाजमा बन्न सामान्य छैन, किनभने वर्षौँ लाग्छ नि त, निकै त्याग तपस्या लाग्छ नि त। राष्ट्रको धेरै योगदान र चाहिँ बलिदानी भएर नै कमसेकम एकजना राज घिमिरे निस्किन्छन् नि त, जसले समाजमा केही गर्छु, केही बन्छु र अरूलाई पनि सकेको कन्ट्रिब्युसन गरेर समाजलाई, राज्यलाई र देशलाई नै अगाडि लान्छु भनेर हिँड्ने व्यक्तिलाई नै सखाप बनाएपछि समाज कता जान्छ? समाज गलत व्यक्तिको ड्राइभमा जान्छ, गलत व्यक्तिले हाँकेपछि त्यो समाज कता जान्छ? पुरै समाज र राज्य नै चाहिँ तपाईँको दूषित बन्दछ। त्यसरी हामी अन्तिम अवस्थासम्म पनि यो लड्न, गलत व्यक्तिहरूलाई अगाडि जान दिनु हुँदैन भन्ने कुरा पनि मलाई मनमा यो घटनाबाट अति नै अगाडि आएको छ।
कुमार सिलवाल अहिले कहाँ छन् त?
अहिले जुन तपाईँको अदालतले आजभन्दा करिबन 4-5 दिन अगाडि उसलाई दोषी ठहर गरेर 7.5 लाख रुपियाँ धरौटी मागेपछि उनी जेल चलान भए। मलाई दुःख लाग्छ, उहाँलाई उचाल्ने बेलामा धेरै साथीहरू, धेरै नेतृत्वहरू, धेरै उहाँको नक्कली आफन्तहरू आउनुभयो। ऊ एउटा एक प्रकारले मानसिक हिसाबले ग्रसित भए पनि सोझै व्यक्ति हो। उसलाई प्रयोग गरेर फसाउने जुन नियत गरे होइन, ऊ अहिले नखु जेलमा छ। सायद त्यो दिनदेखि कोही पनि आएनन् भन्ने पनि सुनेको छु। र मैले नै ऊ सही ट्र्याकमा आओस् भनेर उसलाई कसरी सच्याउने भन्ने विषयमा गम्भीर रूपले चिन्तित भएर म लागिरहेको छु। र म हिजो नखु जेलमा पनि भेट्न गएँ र उसले अब एक प्रकारले ह्युमिलेसन भएर मसँग त्यति बोल्न चाहेनन्। तर गलत तरिकाले हिँडेका व्यक्तिलाई समाजमा सही ट्र्याकले ल्याउनु पनि एउटा सोसियल हिसाबको मुभमेन्ट हो भन्ने मेरो चिन्तन हो। त्यसले गर्दाखेरि उनी नखु जेलमा छन्। म निरन्तर उनलाई कसरी सही ट्र्याकमा ल्याउने भन्ने विषयमा पनि बढी चिन्तित छु। उहाँहरूलाई उसलाई प्रयोग गरेर मलाई फसाउन खोज्ने व्यक्तिहरू त भागी नै हाले स्वाभाविक रूपमा। नक्कली आफन्तहरू, नक्कली नातेदारहरू, नक्कली समाजसेवीहरू अप्ठ्यारो पर्दाखेरि भाग्छन्। तर मेरो चिन्तन कसैलाई थुनाउनु, सक्नु, सडाउनु होइन, सही ट्र्याकमा ल्याउनु हो। उसले जुन हिसाबले गलत मानसिकताले मलाई आरोप लगायो, उसले पनि अहिले करिबन चाहिँ जेलमा बस्दाखेरि केही कुराहरू बुझेको हुनुपर्दछ। र एउटा यो घटनाबाट कुमार सिलवाल र राज घिमिरेको कुरा होइन, यस्ता मुभमेन्टमा लाग्ने गलत प्रवृत्तिका मान्छेहरू सचिनु पर्दछ। र राज घिमिरे जस्ता मान्छेहरू अन्तिम अवस्थासम्म पनि चाहे जिन्दगी नै किन सखाप नभओस्, हामी डग्नु हुँदैन, सत्यको पक्षमा अडिग हुनुपर्दछ। सकेअनुसार राज्यलाई, समाजलाई र देशलाई नै केही गर्नुपर्दछ भन्ने कुरा मलाई लाग्दछ। र यो घटनाबाट झन् बढी मलाई बलियो बनाएको छ।
अनि राज्य योभन्दा अगाडि पनि त विनिता बरालको केसमा यस्तै समस्याहरू आएको थियो, किन यस्तो मिडियामा यस्तो समाचारहरू आइरहन्छ तपाईँको बारेमा?
होइन, मलाई के लाग्दछ भने जसले केही गर्दैन, जसले कुनै काम गरेकै हुँदैन, उसको कुनै समस्यै आउँदैन होइन। जो मान्छे घरमा सिरक ओढेर सुत्छ उसलाई मात्र पसिना आउँछ होइन, निन्द्रा लाग्छ। जसले समाजमा केही गरेको हुन्छ उसको बारेमा केही आउँछ। दुईवटा कुरा आउँछ, एउटा नेगेटिभ कुरा आउँछ, एउटा पोजिटिभ कुरा आउँछ।